यस्तो प्रश्नहरू नेतृत्व वर्गमा बसेर समाजमा बुद्धिजीवी सर्कलको व्यक्तित्वले यस्तो प्रश्न उठाउन स्वाभाविक हो कि होइन? तपाईँ सुन्ने, प्रत्यक्ष सुन्ने जनताहरूले यो ध्यानाकर्षण गर्नुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। किनभने दोष र आरोप लाउने पनि सीमा तरिका हुन्छ। इच्छाकामना गाउँपालिकामा सुरुदेखि नै मैले के भनेको छु भने हामी कुनै राजनीतिक दल, कुनै पार्टी, कुनै जाति, कुनै वर्ग, धर्म कुनै पनि नभनिकन चाहिँ एउटा स्थानीय सरकारको हैसियतले हामी प्रस्तुत भएका छौँ, गरिरहेको छौँ। त्यसैले यस्ता कुराहरूमा तपाईँले कहीँ कतैबाट सर्वसाधारणबाट आए पनि त्यसको जवाब त्यही दिनुभएको भए अझ राम्रो हुने थियो भनेर मैले भन्न चाहन्छु। र अर्को कुरा, इच्छाकामना गाउँपालिकाको यो जुन एउटा कुरा छ, यो अमिन झिकाएर चाहिँ काम गरिदिनु भन्ने, यो हामीले अगाडि प्रोसेसमा अगाडि बढाइसकेको छ वडा नम्बर 4 को सडक निर्माणको लागि। त्यस्तै गरेर अर्को कुरा छ, यो बेरोजगारी तथ्याङ्क कति छ भन्ने कुरा चाहिँ हाम्रो क्याम्पसका सहप्राध्यापक भवेश्वर गुरुङज्यूले चाहिँ राख्नुभएको। यसमा चाहिँ इच्छाकामना गाउँपालिकामा रहेका सबै किसिमका जति पनि 7वटा वडामा छन् ती भिलेज प्रोफाइल तयार बनाएर हामीले यसको चाहिँ भिलेज प्रोफाइलमा डाटाहरू कलेक्सन गर्ने काम भइसकेको छ। अब यसलाई त्यही भिलेज प्रोफाइलको आधारमा इच्छाकामना गाउँपालिकाको आवश्यकता र त्यहाँको चाहिँ हरेक कुराहरूको चाहिँ कलेक्सन गरेर छनौट गरेर हामी अगाडि बढाउनेछु। र अर्को कुरा, यो सावित्रा सिलवालज्यूले जुन सृजनशील महिला समूहलाई 5 लाख दिएको कुरा भन्नुभएको छ, यो हाम्रो उपाध्यक्षज्यूले उत्तर दिइसक्नु भएको छ। साँच्ची नै हिजोको दिनमा इच्छाकामना गाउँपालिका 4वटा गाविस मिलेर बनेको, त्यतिखेर चाहिँ गाविसहरू हुँदाखेरिमा 5,000, 10,000, 16,000 अब यसरी चाहिँ वितरण गर्ने प्रवर्धन प्रक्रिया थियो। तर हामी इच्छाकामना गाउँपालिकामा जब चाहिँ स्थानीय निर्वाचनपछि जनप्रतिनिधि भएर आइसकेपछि यो कनिका छरेको जस्तो बजेट हामीले छर्नुहुन्न, एउटा वडामा कम्तीमा पनि एउटा सामुदायिक भवन निर्माण गराउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। र दुईटा, एउटा चाहिँ समूहलाई मात्रै पैसा दियो 5 लाख रुपियाँ सृजनशीललाई भन्ने कुरा छ। साँच्ची नै हामीले दुईटा समूहलाई मात्रै दियो। सृजनशील महिला समूहले भवन निर्माण गर्यो, उहाँलाई 5 लाख रुपियाँ दियो। उहाँहरूको यो जुन उद्यमशील महिला समूह छ तिजमा दर खानु भनेर उहाँहरूले पैसा माग्नुभयो, 15,000 रुपियाँ हामीले दिए। उहाँहरूको चाहिँ नेतृत्व गरेको समूह सावित्रा सिलवाल त्यसमा आफै सदस्य हुनुहुन्छ। अनि त्यो चाहिँ आफूले भन्न पायो भनेर त्यसरी चाहिँ अब आफूलाई पनि गरेको सहयोग पनि त बिर्सनु हुन्न होला नि। त्यस कारणले यस्तो खालको आरोपहरू कुराहरू भन्न पाउँछ, तपाईँलाई स्वतन्त्र छ, तर अलिकति चाहिँ बुझेर भनिदिनु भए अझ राम्रो हुन्थ्यो। र जुन 8 लाखको कुरा छ, आज इच्छाकामना गाउँपालिकाको हरेक वडामा विकास निर्माणको कुरा छ। कहीँ कतै उपभोक्ता समिति बनेर यदि सम्पन्न कार्य सम्पादन गर्दैन भने, परेको बजेटलाई फ्रिज बनाउँछ भने त्यो उपभोक्ता समितिले राम्रो काम गरेको हो कि होइन त? उहाँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर केन्द्रबाट सडक बोर्डबाट परेको 8 लाख रुपियाँ मैले यो चाहिँ उपभोक्ता समितिले कार्यालयको चाहिँ प्राविधिक सबै मिलेर यसलाई फास्ट ट्र्याकमा गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा चाहिँ आक्षेप लाउने, दोष लाउने कुरा होइन। आज चाहिँ सयौँ योजनाहरू छ, 80 लाखदेखि चाहिँ 10 लाखदेखि 80 लाखसम्मको बजेटहरू बाटो निर्माणमा परेको छ। अब उपभोक्ता समितिको अध्यक्ष बनेर काम गरेन भने त्यसको अब जस्तो हामीले यदि इच्छाकामना गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष भएर जनताको लागि सेवक भएर आएको छ, यदि 5 वर्षमा केही काम गरेन भने दोष कसलाई हुन्छ त? हामीलाई नै हुन्छ। त्यस्तै कुनै पनि टोलमा कुनै पनि चाहिँ संस्थामा आफूले नेतृत्व गरेको ठाउँमा काम राम्रोसँग भएन भने दोष आउँछ। त्यो दोषलाई सहर्ष साथ स्वीकार गर्न सक्ने साहस हुनुपर्छ, शक्ति हुनुपर्छ। यसलाई अन्यथा नलिनु हुन मैले अनुरोध गर्न चाहन्छु। र अब आईको कुरा कुन जन्तुले आएर गर्यो भनेर टङ्क सरले भन्नुभएको छ। हामी एउटा चाहिँ इच्छाकामना गाउँपालिकामा एउटा प्रक्रियागत ढङ्गबाट, एउटा नीतिगत ढङ्गबाट हामीले चाहिँ सूचना निकालेर यो कन्सल्टेन्सीहरू सबैलाई चाहिँ बोलाएर यो चाहिँ के कस्तो छ यसको नीति नियममा रहेर यो आई गर्नुपर्छ भन्ने हिसाबले हामीले यहाँको चाहिँ सरोकारवालाहरू, वडा अध्यक्षहरू, लगायत यहाँको जनताहरूसँग परामर्श लिएर चाहिँ खोला खोलामा गएर हामीले यो आइईको रिपोर्ट निकालेका छौँ। र आइई गर्यो भन्दैमा मापदण्ड यदि चाहिँ आफू बस्ने घरै बगाउँछ भने आफू बसेको त्यो घरको चाहिँ आँगन त कसैले पनि खन्दैन, त्यसलाई सुरक्षित तालले त्यहाँ रहेको मेटेरियल पनि युजमा आओस्, प्रयोगमा आओस्, त्यो चाहिँ जुन एउटा खेर गइरहेको चिजलाई चाहिँ उपयोगमा ल्याओस् भन्ने हिसाबले हामीले तोकेको मापदण्ड मात्र हामीले त्यसको प्रयोग गर्छौँ। यसमा तपाईँले ढुक्क भएर बस्नुहोला। र अर्को कुरा, टेन्डर पर्यो भन्दैमा मापदण्डभन्दा बाहिर एक बोर्डको पनि झिक्न पाउँदैन, यो पनि तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, कुमारजीले असाध्यै राम्रो कुरा उठाउनु भएको छ। एकीकृत बस्तीको लागि इच्छाकामना गाउँपालिकामा दुईवटा घर छ, 50 लाख रुपियाँ लाग्छ त्यहाँ बिजुली पुर्याउनु, साँच्ची नै हो। खानेपानीको लागि त्यस्तै छ, त्यस्तै यस्ता खालका बस्तीहरू धेरै छन्। त्यसको लागि हामीले अब एकीकृत बस्तीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा प्रोफाइल तयार गर्दैछौँ। यहाँले सुझाव दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हाम्रो इच्छाकामना गाउँपालिकामा रहेको उद्योग, जुन उद्योगको अध्यक्ष अमरबहादुर दाजु हुनुहुन्छ, उहाँले प्रश्न राख्नुभएको छ, उद्योग सञ्चालन गरियोस्, हो साँच्ची नै हो। यसको लागि इच्छाकामना गाउँपालिकाले एउटा अभियानमा एउटा नीति तथा कार्यक्रम पास गरेको छ। हरेक ठाउँमा उत्पादन हुने कच्चा पदार्थहरू जस्तो फलफुल, त्यसपछि गएर तरकारी, त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ जुन उत्पादन हुने चिजहरूलाई इच्छाकामना गाउँपालिकामा नै प्रयोगमा ल्याउनको लागि हामीले आधुनिक प्राविधिक तरिकाबाट अब कुहिएर खेर गइरहेको फर्सीको लागि त्यसलाई सस बनाउनु पर्छ भनेर हामीले सस मेसिन खरिद गर्ने र त्यसलाई चाहिँ उद्योगको रूपमा त्यहाँको जनतालाई चाहिँ सहज ढङ्गबाट चाहिँ त्यसलाई प्रयोगमा ल्याउने। त्यस्तै गरेर जुसको चाहिँ मेसिन खरिद गरेर लिएर आएर कुन ठाउँमा चाहिँ फलफुलको चाहिँ उत्पादन हुन्छ त्यो ठाउँमा चाहिँ सस मेसिन राखेर सस के अरे जुस उत्पादन गर्ने। त्यस्तै गरेर विभिन्न किसिमका हामी त्यो उद्योगको लागि कसरी जनतालाई आर्थिक उन्नति समृद्धि गर्न सकिन्छ भनेर यस्ता खालको कार्यक्रमहरू हामीले ल्याएका छौँ र खेर गएका चिजहरूलाई प्रयोगमा ल्याउने र त्यसलाई हामीले आर्थिक परिवर्तनमा लानेको लागि हामी अगाडि बढिरहेका छौँ। र आज जति पनि यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका आदरणीय इच्छाकामना गाउँपालिकाका सम्पूर्ण एकदम बुद्धिजीवी, सबै राजनीतिक दल, सङ्घ संस्थाका प्रतिनिधिहरू, यी सम्पूर्णलाई यहाँ उपस्थित भएर आफ्नो मनमा लागेका कुराहरू सासले भन्दा पनि मुखैले एकदमै प्रष्ट रूपले राख्नुभएकोमा हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई यो सार्वजनिक सुनवाई कार्यक्रमको जुन आज हामीले प्रस्तुत गरिरहेका छौँ, यसमा हामीले यो सार्वजनिक सुनवाई कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि मनोकामना एफएम 98.8 मेगाहर्ज परिवारलाई।